उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रतिनिधि सभामा बजेटमाथिको छलफल सकियो। यथार्थमा टेकेर ल्याएकाले कार्यान्वयन हुने अर्थमन्त्री पुनको दावी। सरकार तलमाथि भएर बजेट अलपत्र पर्ने काङ्ग्रेसको शङ्का। पूजाआजा गर्दैमा सरकार नढल्ने एमालेको जवाफ।
यति धेरै उथलपुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि?
पशुपतिमा धूप अक्षता गरेर जे चाहिरहनु भएको छ त्यहाँसम्म पुग्ने परिस्थिति छैन।
वातावरण संरक्षणको लागि स्रोत साधन, क्षमता र जनचेतनाको कमी मुख्य चुनौती। कम्तीमा आफूले गर्ने फोहोर आफै व्यवस्थापन गर्न विज्ञको सुझाव।
आफ्नो घरबाट निस्केको फोहोरलाई उचित व्यवस्थापन गर्नुपर्ने जरुरी देखिन्छ। यसले प्रत्यक्ष रूपमा मिथेन ग्यास, अरू जीएचजी ग्यासहरू पनि इमिसन गर्छ।
मनसुन पूर्व तयारी प्रतिकार्य योजना सार्वजनिक। मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्म कमान्ड पोस्टमा रहेर काम गर्ने। विपद कोषमा 6 अर्ब 78 करोड 36 लाख रुपियाँ मौजदात।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राजीनामा स्वीकृत। नयाँ सरकार गठन नभएसम्म कार्यभार सम्हाल्न मोदीलाई राष्ट्रपति मुर्मुको आग्रह।
र प्रधानमन्त्री कप भलिबल लिगमा महिलातर्फ पुलिस र आर्मी तथा पुरुषतर्फ सुदूरपश्चिम र पुलिस विजयी। टी20 विश्वकप क्रिकेटमा आज भारत र आयरल्यान्ड खेल्दै।
अप्रिय घटना हुन नदिन समय समयमा आफ्नो पासवर्ड परिवर्तन गरौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभामा पेश भएको आउँदो आर्थिक वर्षको बजेटमाथि उठेका प्रश्नको जवाफ दिनुभएको छ। यही जेठको 15 गते संसदमा पेश भएको बजेटमाथि विभिन्न दलका सांसदहरूले जिज्ञासा र प्रश्न सोधेका थिए। आज प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वर्षमान पुनले विगतका वर्षमा गरिएका आर्थिक सुधारलाई बढावा दिने, उत्पादन र रोजगारी वृद्धि गर्ने लक्ष्यका साथ सरकारले आउँदो आर्थिक वर्षलाई आर्थिक सुधारको वर्षको रूपमा घोषणा गरेको बताउनुभयो। उहाँले विगतमा भन्दा पुँजीगत खर्चमा हुने वृद्धि मुख्य लक्ष्य लिइएको, लगानीयोग्य रकमको उपलब्धता लगायतका कारणले 6% बराबरको आर्थिक वृद्धि हुने प्रक्षेपण गरिएको बताउनुभयो। अर्थमन्त्री पुनले बजेटको आकार महत्वाकांक्षी नभई यथार्थ रहेको पनि दावी गर्नुभयो। आकारका सम्बन्धमा पूर्वाग्रही भएर टिप्पणी आएको उहाँको गुनासो रहेको छ। सूचना प्रविधिको क्षेत्रमा काम गर्ने जनशक्तिको वृद्धि र लगानीका कारण यस क्षेत्रबाट रोजगारीको अभिवृद्धि हुने पुनको भनाइरहेको छ। आउँदो वर्ष राजस्व परिचालनलाई व्यवस्थित र अनुमान योग्य बनाउन सरकारले प्रयत्न गरेको र करका दरमा सामान्य हेरफेर गरिएको अर्थमन्त्री पुनले जानकारी दिनुभयो। तर आजको छलफलमा बोल्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आर्थिक वृद्धि दर 6% हुने कुनै आधार नभएको बताउनुभयो। उहाँले सत्तारूढ प्रमुख दल नेकपा एमाले नै बजेटको विरोध गरेको अवस्थामा बजेटको अपनत्व कसले लिने हो भन्ने पनि जिज्ञासा राख्नु भएको छ। बिचैमा यो सरकार ढलेर बजेटको जिम्मा काङ्ग्रेसले लिनुपर्ने सम्भावना रहेकोले आफूले बजेटको धेरै आलोचना नगर्ने गगन थापाको भनाइ थियो।
यो गठबन्धनको मुख्य दल नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ यति धेरै उथल पुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलोपासो हुने हो कि? त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने मान्य अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने।
तर नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने कृषिमा लगानी दशक, 5 लाख जना सुकुम्बासीलाई जग्गा पूर्जा धनी वितरण, प्रधानमन्त्री आत्मनिर्भर छोरी कार्यक्रम लगायत थुप्रै सकारात्मक कार्यक्रम बजेटमा आएको बताउनुभयो। काङ्ग्रेसका महामन्त्री गगन थापालाई जवाफ दिँदै बर्तौलाले एमाले बजेटमा केही आलोचना गर्यो भन्दैमा काङ्ग्रेसले सत्ता ढलोस् भनेर भगवानसँग प्रार्थना गर्नु बेकार रहेको बताउनुभयो।
मान्यज्यूहरूले अलिअलि चिन्ता पनि गर्नुभयो। कतिपय विशेष गरी प्रतिपक्षको बेन्च रहेका मान्यज्यूहरूले 2, 4, 5 महिनापछि नै यो बजेट नै आफैले बोकेर हिँड्न पर्ने, कारण गर्न पर्ने अवस्था पो आइलाग्ला। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, यो सत्ता समीकरण त्यति कमजोर डोरीबाट बनेको छैन। मान्यज्यूहरूले पशुपतिमा जुन प्रकारले धूप अक्षता गरेर यो सरकार आजै ढलोस् भोलि ढलोस् जे चाहिरहनु भएको छ, सामान्य यो बजेटमाथि केही सुझाव राख्ने बित्तिकै ढलिहाल्छ भन्ने कोणबाट र जिम्मेवारी मेरै काँधमा आइहाल्छ भन्ने आशंका जे गरिरहनु भएको छ त्यहाँसम्म पुग्ने परिस्थिति छैन।
आज विश्व वातावरण दिवस, हाम्रो भूमि हाम्रो भविष्य भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष जुन महिनाको 5 तारिकमा वातावरण दिवस विश्वव्यापी रूपमा मनाउने गरिन्छ। यस वर्षको दिवस भूमि पुनर्स्थापना, मरुभूमिकरण र खडेरी विरुद्ध जुझ्ने अभियानमा केन्द्रित छ। दिवसकै अवसरमा वातावरण मन्त्रालय, विभाग मातहतका निकाय, संरक्षणकर्मी, पालिकाका जनप्रतिनिधि तथा सरकारवालाहरूले वातावरण संरक्षणका लागि प्रतिबद्धता नै जनाएर प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरेका छन्। तर वातावरण संरक्षणमा अहिले पनि स्रोत साधन, क्षमता र जनचेतनाको कमी मुख्य चुनौती नै छ। थप जानकारी साथी मदन पौड्यालबाट।
तपाई आफैले दैनिक के कति फोहोर फ्याँक्नुहुन्छ, एकपटक विचार गर्नुहोस् त। तपाई हामीले फाल्ने फोहोर अन्नको उत्पादन लिने जमिन र प्रयोग गर्ने पानीमा पनि मिसिन्छ। बाटो, झाडी, कुना कन्दरामा असरल्ल छोडिएको फोहोर र प्लास्टिक टिप्नकै लागि भए पनि वातावरण दिवसको आजको दिन महत्त्वपूर्ण छ। त्यसमाथि अहिलेको जलवायु परिवर्तनबाट पृथ्वीमा परेको जोखिम न्यूनीकरण गर्ने बहसका लागि पनि यो दिन एउटा अवसर नै हो। हाम्रै सामान्य क्रियाकलापले पनि पृथ्वी र समग्र वातावरणमा असर पारिरहेको छ भन्नुहुन्छ जलवायु एवं वातावरणका विज्ञ डाक्टर सालु अधिकारी।
जलवायु परिवर्तनमा उत्सर्जनले एउटा मुख्य भूमिका खेल्छ। हामीले डाइरेक्टली उत्सर्जन यो ग्रिन हाउस ग्यास इमिसन नगरे तापनि, फ्याक्ट्रीहरूबाट, ठुल्ठुलो इन्डस्ट्रीहरूबाट नगरे तापनि हाम्रो आफ्नै घरबाट पनि उत्सर्जन भइरहेको छ। जस्तो सानोतिनो रूपमा मिथेन ग्यास इमिसन, फोहोर व्यवस्थापनहरू नगरेर फोहोर जुन मिथेन ग्यासको एउटा मुख्य कारक तत्त्व फोहोर मैला व्यवस्थापन नहुनु पनि हो, जुन चाहिँ नि यत्रतत्र छरिएको खण्डमा, व्यवस्थापन नभएको खण्डमा यसले वायुमण्डलमा चाहिँ मिथेन ग्यास लगायत अरू GHG green house gas emission पनि गर्छ।
वातावरण कुनै एक पक्षसँग जोडिएको विषय होइन। त्यसैले आज हाम्रो धरतीलाई स्वच्छ राख्न सकेमा हामीलाई मात्र होइन, भोलिको पुस्ता पनि सुरक्षित हुन्छ। अरू केही गर्न नसके पनि कम्तीमा आफूले गर्ने फोहोर आफैले व्यवस्थापन गर्न सके यसले सकारात्मक प्रभाव यही पृथ्वीमा पार्छ। त्यसैले कम्तीमा घरभित्र हुने प्लास्टिक जन्य तथा अन्य फोहोरको उचित व्यवस्थापन गर्न विज्ञको सल्लाह छ। सके रुख बिरुवा पनि रोप्नुपर्छ, जसले जलवायुको परिवर्तनबाट हुने क्षति कम र वातावरणमा निकै सकारात्मक प्रभाव पार्छ। फेरि खाद्य तथा कृषि संगठन एफएओ नेपालको जलवायुजन्य परिवर्तन एवं प्राकृतिक स्रोत व्यवस्थापन क्षेत्रमा कार्यरत डाक्टर अधिकारी।
आफ्नो घरबाट निस्केको फोहोरलाई उचित व्यवस्थापन गर्नुपर्ने जरुरी देखिन्छ। यसले प्रत्यक्ष रूपमा मिथेन ग्यास उत्सर्जन गर्छ, मिथेन लगायत अरू GHG ग्यासहरू पनि इमिसन गर्छ, जसले गर्दाखेरि जलवायु परिवर्तनमा यसले नकारात्मक असर पार्दछ। गाउँघरमा चाहिँ आफ्नो फोहोर करेसाबारी मल बनाएर अथवा अरू केही वस्तुभाउहरूलाई खुवाएर व्यवस्थापन गर्नुहुन्छ भने हाम्रो यो लार्ज सिटी काठमाडौँ, विराटनगर लार्ज सिटीमा उत्पादन हुने फोहोर मैलालाई आफै व्यवस्थापन गर्न सक्यो भने यसले ग्रिन हाउस ग्यास र मिथेन इमिसन रिड्युस गर्छ। त्यसले गर्दाखेरि जलवायु परिवर्तनको असर पनि न्यूनीकरण हुने अनुमान छ।
वातावरण दिवस विश्वभरका मानिस स्वच्छ वातावरण निर्माणका लागि एकताबद्ध हुने, वर्तमान र भावी पुस्ताका लागि संरक्षण आवश्यक छ भनेर सामूहिक प्रतिबद्धता गर्ने दिन पनि हो। प्रकृतिको दोहनबाट अहिले विश्वव्यापी जलवायु परिवर्तन, जैविक विविधताको ह्रास साथै प्रदूषण बढ्दो छ र यो नै आजको मुख्य चुनौती पनि बनेको छ। यी चुनौतीबाट नेपाल पनि मारमा परेको छ। वायु, जल र जमिन प्रदूषणबाट हामी पनि उत्तिकै जोखिममा छौँ। यसतर्फ सचेत रहँदै सम्बन्धित निकायले चासो पुर्याउनुपर्छ। त्यसका लागि पर्याप्त स्रोत साधन, क्षमता र जनचेतनामा लगानी आवश्यक छ। फेरि जलवायु एवं वातावरणका विज्ञ डाक्टर सालु अधिकारी।
एउटा अवेरनेस जनमानसमा चाहिँ लेस युज गरौँ, रिसाइकल गरौँ, रियुज गरौँ भन्ने अवेरनेस नभएको र अर्को चाहिँ भएको आएको फोहोरहरूलाई पनि हामीले यथातत्र वातावरणमा त्यत्तिकै छरिदिने र यसमा फाइनेन्सियल रिसोर्सेसकै कारणले रिसाइकलमा नजाने, रियुजमा नजाने, उचित व्यवस्थापन भएर भोलि फोहोर मैलाबाटै हामीले मल निकाल्न नसक्ने, एनर्जीमै ट्रान्सफर गर्न नसक्ने, टेक्नोलोजी ट्रान्सफर गर्न नसक्ने भए हुनाले एउटा अवेरनेस र रकम र क्यापासिटी बिल्डिङको चाहिँ धेरै जरुरी छ।
वातावरणको दिगो व्यवस्थापन र संरक्षणमा जिम्मेवार निकायको भूमिका त छँदैछ, तर आम नागरिकले पनि आफ्नो घर वरिपरिको वातावरण सफा राख्ने, फोहोरको उचित व्यवस्थापन गर्न सकेमा पनि हामी मानव तथा वन, जल, जमिन, वनस्पति तथा जीवजन्तुलाई पक्कै सकारात्मक फाइदा पुग्छ।
यसैबीच वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले जलवायु परिवर्तनले निम्त्याएका समस्या समाधान गर्दै भावी पुस्तालाई स्वच्छ वातावरण हस्तान्तरण गर्न सबै एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। विश्व वातावरण दिवसको अवसरमा वातावरण विभागले काठमाडौँमा गरेको मूल समारोहमा उहाँले सुरक्षित भविष्यको लागि वातावरण जोगाउनु पर्नेमा जोड दिनुभयो। जलवायु परिवर्तनले निम्त्याएको समस्याका कारण सुक्खा बन्नुको साथै खानेपानीको सङ्कट निम्तन सक्ने भन्दै उहाँले बेलैमा नै सचेत भएर वातावरण संरक्षण अभियानमा एकजुट भएर भावी पुस्तालाई स्वच्छ वातावरण हस्तान्तरण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा पूर्व मन्त्री गणेश शाहले पछिल्लो समय भूमि प्रदूषण बढ्दै गइरहेको भन्दै भूमिलाई प्रदूषणबाट जोगाउने बताउनुभयो। यसैबीच उज्यालो रेडियो नेटवर्कका उपसम्पादक भोजेन्द्र बस्नेतले वातावरण प्रवर्धन पत्रकारिता पुरस्कार 2080 प्राप्त गर्नुभएको छ। वातावरण विभागले प्रदान गर्ने पुरस्कार वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले वितरण गर्नुभएको हो। दिवसको अवसरमा उज्यालो कर्मी बस्नेतसहित वातावरण सम्बन्धी समाचार मार्फत योगदान पुर्याएकी राससकी प्रगति ढकाल, नेपाल टेलिभिजनकी मन्दिरा बानिया र उकालो .कमका मुकेश पोखरेल पनि पुरस्कृत हुनुभएको छ। पुरस्कारको राशि जनही 50,000 रुपियाँ रहेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
कुनै पनि वैध संस्थाले हजुरको पासवर्ड, पिन आदि कहिले माग्दैन। यो त ब्याङ्क आफैले पनि माग्दैन। सतर्क रहौं, ठगीबाट बचौं।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
हरेक बिहानको 6 बजे काया कैरन।
हरेक साँझको 6 बजे नेपाल दर्पण।
फेरिँदो समाज, फेरिँदो सामाजिक सरोकार अनि व्यक्ति, परिवार, समाज र देशको फेरिँदो आवश्यकता र प्राथमिकताको प्रतिनिधि आवाज।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले यथार्थमा टेकेर बजेट ल्याएकोले कार्यान्वयन हुने अर्थमन्त्री पुनको दावी, सरकार तलमाथि भएर बजेट नै अलपत्र पर्ने काङ्ग्रेसको शङ्का, पूजाआजा गर्दैमा सरकार नढल्ने एमालेको जवाफ, वातावरण संरक्षणको लागि स्रोत साधन, क्षमता र जनचेतनाको कमी मुख्य चुनौती लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। कोशी प्रदेश सरकार गठन विवादको सुनवाई सर्वोच्च अदालतको पूर्ण इजलासमा आउँदो 27 गतेदेखि हुने भएको छ। पूर्व मुख्यमन्त्री केदार कार्कीले दायर गर्नुभएको रिटमाथि आज न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाई भएको थियो। इजलासले पूर्ण इजलासमा पठाउने आदेश दिएपछि 27 गतेका लागि पूर्ण इजलासमा सुनवाई हुने भएको हो। यसैबीच सभामुखले कार्यसूची नहटाएपछि मुख्यमन्त्री मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज नै विश्वासको मत लिनुहुने भएको छ। आफू अस्वस्थ भएको भन्दै मुख्यमन्त्री यादवले जेठ 28 गते विश्वासको मत लिन प्रदेशसभा सचिवालयमा पत्र पठाउनु भएको थियो। तर सभामुख रामचन्द्र मण्डलले आज नै मुख्यमन्त्रीले विश्वासको मत लिने कार्यसूची बनिसकेको भन्दै त्यसलाई हटाउन अस्वीकार गरेपछि आजै विश्वासको मत लिन लाग्नु भएको हो। सभामुख मण्डलले संविधान अनुसार मुख्यमन्त्रीले विश्वासको मत लिने आज नै अन्तिम दिन भएको बताउनुभयो। मुख्यमन्त्रीको दल जसपा नेपाल विभाजन भएको 30 दिन भएको भन्दै उहाँले संवैधानिक जटिलता उत्पन्न हुन सक्ने भएकोले आज नै मुख्यमन्त्रीलाई विश्वासको मत लिन भनिएको बताउनुभयो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्र एक ढिक्का भएमा यही सरकारले 5 वर्ष निरन्तरता पाउने बताउनु भएको छ। पोखरामा माओवादी केन्द्रको गण्डकी प्रदेश स्तरीय राजनीतिक वैचारिक प्रशिक्षणमा बोल्दै उहाँले गुटबन्दी नभए अर्को चुनावमा माओवादी केन्द्र पहिलो नम्बरको पार्टी बन्ने पनि बताउनुभयो। सुशासन, सामाजिक न्याय र समृद्धिको अर्थ समाजवाद आधार तयार पार्नु आजको आवश्यकता भएको भन्दै प्रधानमन्त्री प्रचण्डले आफूहरू दृढतापूर्वक त्यस काममा लागि परेको समेत बताउनुभयो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन पूर्व तयारी प्रतिकार्य कार्ययोजना 2081 सार्वजनिक गरेको छ। प्राधिकरणले आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको योजनामा मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्म राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा नियमित कमान्ड पोस्टमा रहेर कार्य गर्ने उल्लेख छ। अस्ति सोमबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहित प्राधिकरणको कार्यकारी समिति बैठकले कार्ययोजना पारित गरेको थियो। प्राधिकरणले यस वर्ष 18,01,000 मानिस र 4 लाख घर प्रभावित हुने अनुमान गरेको छ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले साप्ताहिक 3 दिन र एक दिन अगाडिको मौसम पूर्वानुमान सम्बन्धी जानकारी लिएर जोखिम अनुमान गरी पूर्व तयारी र प्रतिकारी योजना प्रभावकारी कार्यान्वयन गर्ने बताउनुभयो। उहाँका अनुसार प्राधिकरणले विभिन्न मन्त्रालय र निकायसँग समन्वय गरेर काम गर्नेछ। यसैबीच प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधान एवं गृहमन्त्री रवि लामिछानेले कमान्ड पोस्टले विपद अघिको पूर्व तयारीदेखि विपदमा गर्नुपर्ने सबै प्रकारका कामहरू गर्ने बताउनुभयो। उहाँले दैवी सहायता कोष प्रदेश, जिल्ला र सबै पालिकाका विपद कोषहरूमा गरी 6 अर्ब 78 करोड 36 लाख रुपियाँ मौजात रहेको पनि बताउनुभयो।
काठमाडौँको चाबहिलमा आगलागीबाट एकै परिवारका 5 जना घाइते भएका छन्। गैराती 9 बजे काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबहिलको एउटा घरमा आगलागी हुँदा 5 जना घाइते भएका जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। घरको तेस्रो तलामा बस्दै आएका 55 वर्षका चञ्चल बहादुर सिंहसहित श्रीमती र 3 जना छोरी घाइते भएका हुन्। छोरीहरूको उमेर 24 वर्ष, 16 वर्ष र 8 वर्षको रहेको छ। चञ्चल बहादुर सिंहले अत्यधिक जाँड रक्सी खाएर परिवारसँग झगडा गरी आगो लगाएको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। आगलागीबाट जलेका 5 जनाको किर्तिपुरमा रहेको वन अस्पतालमा उपचार भइरहेको छ। 2 जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको श्रमदान रोजगार मेला आजदेखि लुम्बिनी प्रदेशमा सुरु भएको छ। बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र BICC आज र भोलि श्रमदान रोजगार मेला चल्ने मेला संयोजक लोकनाथ भूषालले जानकारी दिनुभयो। यो मेला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, उद्योग पर्यटन तथा सहकारी मन्त्रालय, लुम्बिनी प्रदेश, नेपाल उद्योग परिसंघ, बुटोल उपमहानगरपालिकाको संयुक्त आयोजनामा भएको हो। रोजगार मेलाले रोजगार खोज्ने रोजगारदाता र विभिन्न क्षेत्रका सरोकारवालाहरूलाई एकै ठाउँमा ल्याउने विश्वास लिएको छ। मेलामा बेरोजगार युवाहरूको ज्ञान, सिप, क्षमताका आधारमा विवरण सङ्कलन पनि गरिनेछ। जेठ 17 गते कोशी प्रदेशको विराटनगरबाट सुरु भएको श्रमदान रोजगार मेला मधेस प्रदेशमा र गण्डकी प्रदेशको पोखरामा पनि सम्पन्न भइसकेको छ। रोजगार मेला कर्णाली प्रदेशमा वीरेन्द्रनगरको सुर्खेतमा यही जेठ 25 र 26, सुदूरपश्चिम प्रदेशको धनगढीमा 27 र 28 गते तथा बागमती प्रदेशको ललितपुरमा 29 र 30 गते सञ्चालन भएपछि सम्पन्न हुनेछ।
सरकारले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी स्थितिको सुधार गर्न पञ्चवर्षीय रणनीति तय गरेको छ। अर्थमन्त्री अध्यक्ष रहने सम्पत्ति शुद्धिकरण निर्देशक समितिको पहिलो बैठकले आज रणनीतिको मस्यौदा परिमार्जनसहित पारित गरेको हो। मन्त्री परिषदले अनुमोदन गरेसँगै रणनीति कार्यान्वयनमा आउनेछ। चालु आर्थिक वर्षमै कार्यान्वयनमा ल्याउन लागि रणनीतिको नाम सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना रहेको छ। रणनीतिले देशको वित्तीय प्रणाली र समग्र अर्थतन्त्रलाई वित्तीय अपराधको जोखिमबाट संरक्षण गरी स्थायित्व प्रदान गर्ने विषयलाई जोड दिएको अर्थ मन्त्रालयका सहसचिव एवं आर्थिक नीति विश्लेषण शाखा प्रमुख महेश आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार भ्रष्टाचार, राजस्व छली, हुन्डी र क्रिप्टोकरेन्सीको कारोबार जस्ता वित्तीय अपराध न्यूनीकरणमा काम हुनेछ।
शेयरबजार आज सामान्य घटेको छ। शेयरबजार परिसूचक नेप्से आज 5.58 अङ्कले घटेर 2079.71 बिन्दुमा झरेको छ। आज 306वटा कम्पनीका 80,42,000 किता सेयर 3 अर्ब 99 करोड रुपैयाँमा कारोबार भएको छ।
पछिल्लो समय चेकको दुरुपयोग बढेको छ। यो सँगै चेक जारी गर्ने व्यक्ति र संस्था कालो सूचीमा पर्ने घटना पनि बढेर गएको छ। त्यसैले चेक जारी गर्दा होसियार हुनुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
नेपालको कानून अनुसार चेक भनेको माग्नासाथ भुक्तानी दिनु भनेर बैंकलाई गरिएको विनिमय पत्र हो। त्यसैले चेकलाई सबैले रकम कारोबारको भरपर्दो माध्यम भनेर विश्वास गरेका हुन्छन्। चेक मार्फत भुक्तानी गर्दा खातामा मौजदात रहेको रकमको मात्र चेक जारी गर्नुपर्छ। खातामा नभएको रकमको चेक जारी गर्ने, भविष्यमा प्राप्त हुन्छ भन्ने आधारमा चेक जारी गर्ने, चेकलाई तमसुक वा धरौटीका रूपमा लेनदेन गर्ने, खाली चेकमा हस्ताक्षर गरिदिने जस्ता कामहरू कानुन त अवैधानिक हुन्। यस्तो गलत कामका लागि नियतवश चेक जारी गर्ने व्यक्ति कालो सूचीमा पर्छ र कानुन बमोजिम सजायको पनि भागीदार हुन्छ। त्यसैले चेकको गैर कानुनी लेनदेन र प्रयोग गर्नु हुँदैन। चेक जारी गर्नु अघि आफूले जारी गरेको चेक अवैधानिक हुने त होइन भनेर होसियार र सचेत हुनुपर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सूचना।
अपराधजन्य कार्यबाट सम्पत्ति आर्जन गरी त्यस्तो सम्पत्तिको वास्तविक प्रकृति, स्रोत, स्थान, निसर्ग, कारोबार, स्वामित्व एवं सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने, रूपान्तरण वा हस्तान्तरण गर्ने, प्राप्ति, प्रयोग वा धारण गर्ने समेतका कार्य गरी गराई सम्पत्ति शुद्धिकरणको कसुर नगर्न नगराउन सम्बन्धित सबैमा सूचित गरिन्छ।
उल्लेखित कसुर भए गरेको अवस्थामा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 बमोजिम सजाय हुनेछ।
नेपाल सरकार, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुलचोक, ललितपुर।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। डोटीको जोरायल गाउँपालिका 1 खडिनामा यात्रुवाहक जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ, 7 जना घाइते भएका छन्। दार्चुलाबाट धनगढीतर्फ गुडिरहेको जीप दुर्घटनामा दार्चुलाको लेकम गाउँपालिका 4 पैतोलीकी 40 वर्षकी धौलीदेवी धामीको घटनास्थलमै र त्यही ओडाकी 3 वर्षकी बालिका रितिका पार्कीको उपचार क्रममा ज्यान गएको हो। बिहान भएको दुर्घटनामा घाइते भएका अरूको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ।
सफा हिमाल अभियान 2024 अन्तर्गत नेपाली सेनाले 11 टन फोहोर, 4वटा मानव शव र एउटा अस्थिपञ्जर सङ्कलन गरेको छ। आज काठमाडौँमा अभियान समापन समारोहको आयोजना गर्दै सेनाले यसबारेमा जानकारी दिएको हो। समापन समारोहलाई सम्बोधन गर्दै प्रधान सेनापति प्रभुराम शर्माले 55 दिनसम्म सञ्चालित अभियानमा कति मात्रामा फोहोर सङ्कलन भयो भन्ने कुराले मात्र अभियानको महत्त्व उजागर गर्न नसक्ने बताउनुभयो। उहाँले झन्डै 1 लाखजना फौज भएको देशले 10,000 जना फौजलाई वातावरण संरक्षणमा प्रयोग गर्नु उदाहरणीय काम भएको बताउनुभयो।
खडेरीले खेतबारी सुक्खा भएपछि बाँकेका किसानलाई धानको बिउ राख्ने समस्या भएको छ। जेठ अन्त्यसम्म पनि वर्षा नभएपछि किसानले धान रोपाइँका लागि बिउ राख्न पाएका छैनन्। आकाशे पानीको भर पर्नुपर्ने ठाउँका किसानलाई यस वर्ष धानको बिउ राख्ने समस्या भएको किसान महासंघ बाँकेका अध्यक्ष कृष्ण विक्रम केसीले जानकारी दिनुभयो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले नगर क्षेत्रमा रहेका असहाय बालबालिकालाई कपडा तथा झोला वितरण गरेको छ। असहाय अर्थात् टुहुरा बालबालिकालाई उपप्रमुखसँग असहाय बालबालिका कार्यक्रम अन्तर्गत कपडा र झोला वितरण गरिएको उपमेयर मिश्र आचार्यले बताउनुभयो।
चितवनका दुग्ध उत्पादक किसानले गएको कार्तिकदेखि दुधको भुक्तानी नपाएको गुनासो गरेका छन्। उनीहरूले 70 करोडभन्दा बढी बक्यौता रहेको पनि बताएका छन्। जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेका अनुसार 40,000 किसानको भुक्तानी रोकिएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको राजीनामा स्वीकृत भएको छ। लोकसभा चुनावको नतिजापछि आज प्रधानमन्त्री मोदीले बुझाउनु भएको राजीनामा राष्ट्रपति द्रौपदी मुर्मुले स्वीकृत गर्नुभएको हो। राष्ट्रपतिले प्रधानमन्त्री र मन्त्री परिषदलाई नयाँ सरकार गठन नभएसम्म कार्यभार सम्हाल्न समेत आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। वर्तमान 17औं लोकसभाको कार्यकाल जुनको 16 तारिखमा सकिँदैछ। भारतीय सञ्चार माध्यमका अनुसार पर्सि जुन 7 तारिखमा भारतीय जनता पार्टी भाजपा नेतृत्वको गठबन्धनको संसदीय दलको बैठक बसेर भोलिपल्ट अर्थात् जुन 8 तारिखमा नयाँ सरकारको शपथ ग्रहण गर्ने तयारी रहेको छ। हिजो भएको लोकसभा चुनावको मतगणनामा भाजपाले 240 सिट जितेको छ। भाजपा नेतृत्वको गठबन्धन एनडीएले 292 सिट ल्याएको छ। काङ्ग्रेस एक्लैले 99 सिट जितेको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धन इन्डियाको 234 सिट रहेको छ। सरकार बनाउन 272 सिट चाहिन्छ। एनडीएले 292 सिट जितेसँगै नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्न सक्ने सम्भावना उच्च बनेको हो।
पपुवा न्युगिनीको पहिरोमा पुरिएका सयौं गाउँलेको खोजीका लागि खटिएको सेनाले उद्धार कार्य रोकेको छ। थप पहिरो आउने जोखिमका कारण शव निकाल्ने सबै प्रयास स्थगित गरेको सेनाका अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। सेनाले पहिरो स्थललाई अर्को सूचना प्रकाशन नभएसम्म सबैका लागि प्रवेश निषेध क्षेत्र घोषणा गरेको छ। पपुवा न्युगिनीको सरकारले एङ्गा प्रान्तको पहाडी दुर्गम बस्तीलाई विस्थापित गरेको 600 मिटर लामो पहिरो स्थलमा कम्तीमा 2000 व्यक्ति पुरिएको हुन सक्ने अनुमान गरेको छ। तर अहिलेसम्म जम्मा 9 जनाको मात्रै शव भेटिएको छ। जोखिमका कारण वरपरका समुदायलाई सुरक्षित ठाउँमा सारिएको र धेरैले नजिकैको आश्रयस्थलमा शरण लिइरहेका सेनाले जनाएको छ।
अब खेल खबर। 8औं प्रधानमन्त्री कप एनभिए भलिबल लिगमा आज भएका खेलमा महिलातर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा भएको पहिलो खेलमा पुलिसले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। पुलिसको यो लगातार चौथो जित हो। यस्तै आर्मीले न्यू डायमन्ड क्लबलाई 3-2 को सेटमा हरायो। पहिलो 2 सेट जितेको न्यू डायमन्डले पछिल्लो 3 सेट गुमाएको हो। यस्तै पुरुषतर्फ सुदूरपश्चिम प्रदेश र नेपाल पुलिस क्लब विजयी भएका छन्। सुदूरपश्चिमले पहिलो जित हात पार्ने क्रममा कोशी प्रदेशलाई 3-1 को सेटमा हरायो। यस्तै पुलिसले आर्मीलाई 3-1 सेटमा पराजित गर्यो। पुरुषतर्फ नै अहिले हेल्प नेपाल र गण्डकी प्रदेशले खेलिरहेका छन्। यो खेल सकिएपछि सशस्त्र प्रहरी बलको एपीएफ क्लब र बुढा नीलकण्ठ भलिबल क्लबले खेल्नेछन्। प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6वटा टोली रहेका छन्। लिग चरणपछि पुरुष र महिला दुवैतर्फ शीर्ष टोलीबीच जेठको 26 गते फाइनल खेल हुनेछ। पुरुष र महिला दुवैतर्फको विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
र टी20 विश्वकप क्रिकेटमा आज भारत र आयरल्यान्ड खेल्दैछन्। खेल न्युयोर्कमा नेपाली समयअनुसार बेलुका 8:15 बजे सुरु हुनेछ। समूह एमा रहेका भारत र आयरल्यान्डले आफ्नो पहिलो खेल खेल्न लागेका हुन्। समूह एमा आयोजक अमेरिकासहित क्यानाडा, भारत, आयरल्यान्ड र पाकिस्तान रहेका छन्। यो समूह अन्तर्गत आयोजक अमेरिकाले उद्घाटन खेलमा क्यानाडालाई 7 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। जुन 2 तारिकदेखि सुरु भएको टी20 विश्वकपको फाइनल खेल जुन 29 तारिक अर्थात् असारको 15 गते हुनेछ। इङ्ल्यान्ड विश्वकप क्रिकेट साबिक उपाधि विजेता टोली हो। गैराती इङ्ल्यान्ड र स्कटल्यान्ड बीचको खेल भने वर्षाका कारण नतिजाविहीन भएको छ। इङ्ल्यान्डले सन् 2010 र 2022 तथा वेस्ट इन्डिजले 2012 र 2016मा गरी दुई दुई पटक टी20 विश्वकपको उपाधि जितेका छन्। यस्तै भारत, अस्ट्रेलिया, श्रीलङ्का र पाकिस्तानले एक एक पटक टी20 विश्वकप जितेका छन्। भारतले पहिलो संस्करण 2007मा उपाधि जितेको थियो। त्यस्तै अस्ट्रेलियाले 2021मा, श्रीलङ्काले 2014मा र पाकिस्तानले 2009मा उपाधि जितेका थिए। गैराती भएको विश्वकप क्रिकेटको आफ्नो पहिलो खेलमा नेपाल भने नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रतिनिधि सभामा बजेटमाथिको छलफल सकियो। यथार्थमा टेकेर ल्याएकाले कार्यान्वयन हुने अर्थमन्त्री पुनको दावी। सरकार तलमाथि भएर बजेट अलपत्र पर्ने काङ्ग्रेसको शङ्का। पूजा आजा गर्दैमा सरकार नढल्ने एमालेको जवाफ।
वातावरण संरक्षणको लागि स्रोत साधन, क्षमता र जनचेतनाको कमी मुख्य चुनौती। कम्तीमा आफूले गर्ने फोहोर आफै व्यवस्थापन गर्न विज्ञको सुझाव।
मनसुन पूर्व तयारी प्रतिकार्य योजना सार्वजनिक। मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्म कमान्ड पोस्टमा रहेर काम गर्ने। विपद कोषमा 6 अर्ब 78 करोड 36 लाख रुपियाँ मौजात।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राजीनामा स्वीकृत। नयाँ सरकार गठन नभएसम्म कार्यभार सम्हाल्न मोदीलाई राष्ट्रपति मुर्मुको आग्रह।
र प्रधानमन्त्री कप भलिबल लिगमा महिलातर्फ पुलिस र आर्मी तथा पुरुषतर्फ सुदूरपश्चिम र पुलिस विजयी। टी20 विश्वकप क्रिकेटमा आज भारत र आयरल्यान्ड खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।